तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको दैनिक वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल पनि खोल्नुहोस्। भजनसंग्रह 60 को आज हामी अन्तिम भाग 9 देखि 12 को भागलाई हेर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
कसले मलाई पर्खालले घेरिएको सहरभित्र पुर्याउला? कसले मलाई एदोमसम्म डोर्याउला? हे परमेश्वर, के तपाईँ होइन र जसले हामीलाई त्याग्नु भएको थियो? अनि हे परमेश्वर, के तपाईँ होइन र जो हाम्रा सेनाहरूको साथमा जानु भएन? सङ्कष्टबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ छ। परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ।
आमेन। अब यो भजन दाउद राजाले लेखेका थिए। इसरायलको सेना एदोम देशसँग लडाईँमा पराजित भएको थियो। एदोमको राजधानी पेट्रा सहर पहाडको चट्टानमा बनेको थियो र त्यसलाई जित्नु मानिसको लागि असम्भव थियो। त दाउदले सोधे, कसले मलाई त्यो बलियो सहरभित्र पुर्याउला? र उनी आफैले जवाब दिए, हे परमेश्वर, तपाईँ नै हो। तर उनी थाहा पाउँछन् कि परमेश्वरले उनीहरूलाई अहिले त्याग्नु भएको छ, उहाँ सेनासँग जानुभएको छैन, त्यसैले हार भएको हो। तर दाउदको विश्वास यहाँ चम्किन्छ। उनी भन्छन्, जसले हामीलाई त्याग्नुभयो उहाँ नै हामीलाई जिताउन सक्नुहुन्छ। दाउदले स्पष्टसँग भन्छन्, मानिसको सहायता व्यर्थ छ। यो कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। नेपालका गाउँघरमा पनि हामी देख्छौँ, मानिसले सहयोग गर्छ तर अन्त्यमा निराश बनाउँछ। चिकित्सकहरूले या डाक्टरहरूले उपचार गर्छन् तर चङ्गाई गर्ने परमेश्वर नै हुनुहुन्छ। पैसा, राजनीति, शक्ति यी सबैले अन्तिममा हामीलाई छोडिदिन्छन्। तर दाउदले एउटा ठुलो घोषणा गर्छन्, परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। यहाँ वीरता देखाउनु भनेको साधारण लडाईँ जित्नु होइन, यो त परमेश्वरको सामर्थ्यले भरिएर उहाँको नाममा डर नमानी अगाडि बढ्नु हो। यहाँ कुल्चने शब्दले देखाउँछ शत्रुहरू पुरै हार्नेछन्, उहाँले नै तिनीहरूलाई कुल्चनुहुनेछ। त्यसै कारण हामीले अध्ययन गरिरहेका यी पदहरूले हामीलाई दुई ठुलो सत्य सिकाउँछन्। परमेश्वरले हामीलाई बल दिने होइन, उहाँ नै हाम्रो बल हुनुहुन्छ। र दोस्रो कुरा, जब हामी कमजोर हुन्छौँ उहाँको सामर्थ्य हाम्रो जीवनमा पूर्ण रूपमा प्रकट हुन्छ। दाउदले मोसाको प्रार्थना सम्झेका थिए, यदि तपाईँको उपस्थिति हामीसँग नजाने हो भने हामीलाई यहाँबाट नलैजानुहोस् भनेर प्रस्थान 33:15 मोसाले भनेका थिए। र आज पनि हामीले यही प्रार्थना गर्नुपर्छ। प्रभु येशूले पनि भन्नुभयो नि यूहन्ना 15:5, म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ। यसलाई रोमी 8:31 अझै बल दिन्छ। लेखेको छ, परमेश्वरले हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? यशायाह 41:10 परमेश्वरले भन्नुहुन्छ, नडराऊ किनकि म तिमीसँग छु, म तिमीलाई बल दिनेछु, म तिमीलाई सहायता गर्नेछु। त्यसै कारण आज तपाईँको घरमा के आर्थिक सङ्कष्ट छ, तपाईँको छोराछोरीको भविष्यको चिन्ता छ, आत्मिक युद्धले थकित हुनुभएको छ, कसैले तपाईँलाई धोका दिएको छ, स्वास्थ्यले साथ दिइरहेको छैन, त प्रिय श्रोताहरू सुन्नुहोस्, मानिसले जतिसुकै सहयोग गरे पनि अन्त्यमा तपाईँलाई जिताउने परमेश्वर नै हुनुहुन्छ। उहाँले नै तपाईँलाई त्यो पर्खालले घेरिएको सहरभित्र पुर्याउनुहुनेछ। उहाँले नै तपाईँको एदोम जिताउनुहुनेछ। तपाईँ एक्लै लड्नु पर्दैन, उहाँसँग मिलेर लड्नुहोस्। म तपाईँलाई आज यो घोषणा गर्न आग्रह गर्दछु, परमेश्वरद्वारा म वीरता देखाउनेछु, किनकि मेरो सबै शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। के तपाईँ भन्न सक्नुहुन्छ? तपाईँको डर, तपाईँको कमजोरी, तपाईँको असफलता, यी सबैलाई उहाँको पाउमा राख्नुहोस्। उहाँले तपाईँलाई नयाँ सामर्थ्य दिनुहुनेछ। उहाँले तपाईँलाई डर नमान्ने बनाउनुहुनेछ। उहाँले तपाईँलाई विजयी बनाउनुहुनेछ। प्रिय श्रोता, आज तपाईँको जीवनमा परमेश्वरको उपस्थिति चाहिन्छ। कसैको सहयोग, कसैको आर्थिक सहायता, कसैको प्रार्थना, कसैको आशिष होइन, तपाईँलाई परमेश्वरको उपस्थिति चाहिन्छ। उहाँ बिना केही पनि सम्भव छैन, तर उहाँसँग सबै सम्भव छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। ईश्वरकी पिता, आज हामी तपाईँको अगाडि नम्र बनेर आउँदछौँ। प्रभु, हामी कमजोर छौँ, तर तपाईँ शक्तिशाली हुनुहुन्छ। हामीले धेरै पटक तपाईँलाई त्यागेको महसुस गरेका छौँ, तर तपाईँ कहिल्यै हामीलाई पुरै छोड्नु भएको छैन। आज हामीलाई सहायता गर्नुहोस्, हाम्रा सबै सङ्कष्टबाट हामीलाई उम्काउनुहोस्।
मानिसको सहायता व्यर्थ छ भन्ने कुरा हामीले बुझ्यौँ। अब तपाईँ नै हाम्रो सहायता हुनुहोस् प्रभु। हे प्रभु, हामीलाई तपाईँद्वारा वीरता देखाउने सामर्थ्य दिनुहोस्। हाम्रा सबै शत्रुहरूलाई, चाहे शैतानका शक्ति होस्, चाहे डर होस्, चाहे समस्या, तिनीहरूलाई तपाईँ नै कुल्चनुहोस्। पिता, सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, आज फेरि गएर तपाईँ भजनसंग्रह 60 पुरै पढ्नुहोला। पवित्र आत्माले अझै तपाईँलाई गहिराईहरू खोलेर दिनुहुनेछ। तपाईँ पनि आज घोषणा गर्नुहोस्, परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभुको आत्मा देरी रहे आउँदो हप्ता हामी अब भजनसंग्रह 61लाई सुरु गर्नेछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।